नमस्कार दर्शकवृन्द, हिट नेपालको चियो चर्चा लिएर तपाईँकै विजय आवाज तपाईँकै युट्युबमा आज पनि उपस्थित भइसकेको छु। हिट नेपालको फेसबुक पेज हिट नेपाल HD र हिट नेपाललाई फलो गर्न नबिर्सनुहोला। आज पनि मसँग यस्ता केही खबर छन् जुन खबर तपाईँलाई मैले भन्नै पर्छ, तपाईँले सुन्नुहोला, मनन गर्नुहोला। दर्शकवृन्द, नेपाली सिनेमाका सुपरस्टारहरू, स्टारहरू, नाम चलेका कलाकारहरू आफूलाई भयङ्कर सोध्छन्। उनीहरूलाई लाग्छ मेरो बजारमा गजबको क्रेज छ, मानिसहरूले मलाई गजबसँग लिन्छन्, मानिसहरूको हेर्ने दृष्टिकोण म माथि खतरा छ, मास्क लगाएर हिँड्यो, सीमित व्यक्तिहरूमा रमायो, त्यसपछि गएर लाग्छ उनीहरू यस्ता एकजना व्यक्ति हुन्, यस्ता मानिसहरू हुन् जुन निकै दुर्लभ छन्, जसलाई भेट्न, जोसँग बोल्न, जोसँग फोटो खिच्न सहजै पाइँदैन। तर सेलिब्रेटीहरूले आफूले मात्र सोचिरहेका छन् कि आम दर्शकले पनि उनीहरूलाई त्यही नजरले हेरेका छन्। यो कुरा विचार गरेका होलान् कि नहोलान्? तपाईँले अलिकति बौद्धिक व्यक्तिहरूको छेउमा जानुभयो, त्यो लेभलमा जानुभयो या आम अडियन्समा जानुभयो भने तपाईँलाई हेर्ने दृष्टिकोण के छ? तपाईँको पछाडि कसैले तपाईँको कुरा काटेर अगाडि भेट्दा एउटा फोटो खिचौँ, एउटा सेल्फी खिचौँ भनेर सेल्फी लियो होला, तर तपाईँहरूलाई हेर्ने दृष्टिकोण के छ बजारमा? आम समाजले नेपाली सिनेमाका सेलिब्रेटीहरूलाई कसरी हेरिरहेको छ? सबैलाई भन्दिनँ, तर जो म भयङ्कर हुँ, म खतरै हुँ भनेर घमण्ड गर्छौँ नि हामी, एकैछिन तपाईँले कुनै कार्यक्रममा कहीँ मानिसहरू भेला भएको ठाउँमा आफ्नो बारेमा सुन्नुभएको छ? माइतीघर मण्डलामा विरोध हुँदै गर्दा सेलिब्रेटीहरूलाई के भन्ने तपाईँलाई थाहा छ? सेलरोटी भनियो। सेलरोटीहरू जहाँ पनि घुम्न सक्छन् भनिएको छ। नेपाली फिल्मका केही नायिकाहरूको नाम लिएर सिनेमा नहेर्न, उनीहरूलाई बहिष्कार गर्न भनिएको छ। तपाईँले एकछिन सोच्नुहोस् त, तपाईँलाई हेर्ने दृष्टिकोण समाजमा कस्तो छ? तपाईँले एकैछिन सोच्नुहोस् त, हामीले बजारमा कस्तो असर पारिरहेका छौँ, कस्तो छाप छोडेका छौँ, कि आफै आफै मक्ख भएर म त खतरनाक हुँ भन्ने घमण्डमा बसिरहेका छौँ हामी? एकछिन सोच्नुहोला। आम मानिसहरूले तपाईँहरूले गर्ने क्रियाकलाप, तपाईँहरूले बोल्ने बोली, तपाईँले लगाउने पहिरन, तपाईँले नाच्ने गीत, हरेक कुराको विश्लेषण गरिरहेको हुन्छ। उसले त्यो कुरालाई ध्यान दिइरहेको हुन्छ र त्यो हेरेर तपाईँको बारेमा कुनै न कुनै धारणा बनाएको हुन्छ। यसैले आफैमा म खतरनाक हुँ भनेर मक्ख नपर्नुहोस्, समाजमा जानुहोस्, भिडमा जानुहोस् र मानिसहरूको प्रतिक्रिया बुझ्नुहोस्, उनीहरूले तपाईँलाई कसरी लिइरहेका छन्। तपाईँले मास्क लगाएर हिँड्दैमा वा भिडमा म खतरनाक हुँ भन्दैमा तपाईँ बवाल होइन। तपाईँलाई बवाल समाजले भन्नुपर्छ, आम मानिसले भन्नुपर्छ, तपाईँले फिल्म चल्ने बेलामा हात जोडेर भन्ने दर्शकले भन्नुपर्छ। यो कुरा साँच्चै भन्छन् त? गम्भीर हुनुहोला। आफै आफै आत्मरतिमा रमाउने काम नगर्नुहोला। धेरै सेलिब्रेटीमा त्यो रोग छ, आत्मरतिमा रमाउने, तर उनीहरूलाई हेर्ने दृष्टिकोण, उनीहरूले गरेको क्रियाकलाप, उनीहरूले बनाएको गीत, उनीहरू नाचेको तरिका, उनीहरूको पहिरन, धेरै कुराबाट दर्शकहरूले निको मान्दैनन्। गम्भीर हुनुहोस्, समाजले आफूलाई कसरी हेरिरहेको छ विश्लेषण गर्नुहोस्। यो मेरो आग्रह हो। यही आग्रह सँगसँगै आउनुहोस्, आजको चियो चर्चाको हामी सुरुवात गर्छौँ पहिलो खबरबाट, तर त्योभन्दा पहिला मिठो बाइट्स ब्रेक। छोटो समयमा नै आम ग्राहकको मनमा बस्न सफल मिठो बाइट्स, डिहाइड्रेट गरिएका फरक फरक फलफुलको स्वादमा बिहान तातो पानीमा भिजाएर खाँदा अनुहारमा छुट्टै चमकता समेत आउनेछ। नेपालको जुनसुकै ठाउँबाट पनि अर्डर गर्न सक्नुहुनेछ। के तपाईँले अर्डर गर्नुभयो त मिठो बाइट्स? दर्शकवृन्द, चलचित्र आबाट आमा २ कता हरायो? यो सिनेमाको प्रचार सामग्री कहिलेबाट आउँछ? धेरै प्रश्नहरू दर्शकले सोध्नु भएको छ र यसको उत्तर लिएर आज म तपाईँमाझ उपस्थित भएको छु। यो सिनेमाका निर्देशक चन्द्र पन्त अमेरिकामा छन्। यो फिल्मका मुख्य नायक पहल शाह यानिमायाको छायाङ्कनमा छन्। उसो भए सिनेमाको प्रचार कहिले हुन्छ? सिनेमाको फर्स्ट लुक, टिजर, ट्रेलर कहिले आउँछ? धेरै प्रश्न छ। यो हप्ता सिनेमाको फर्स्ट लुक ल्याउने तयारी गरिएको छ। यही मितिमा भन्दिनँ, तर आज आइतबार हो, सम्भवतः शनिबारभित्रमा यो सिनेमाको फर्स्ट लुक आउँछ। त्यसको एक हप्तापछि यो सिनेमाको टिजर आउँछ अनि यसको निर्माण पक्षले असोज लागेपछि गीत रिलिज गर्छ, त्यसपछि ट्रेलर रिलिज गर्छ। मलाई यो जानकारी गराइएको छ। तपाईँले यो हप्ताभित्र सिनेमाको फर्स्ट लुक हेर्न पाउनुहुनेछ। फर्स्ट लुकको प्रतीक्षा तपाईँलाई पनि छ, मलाई पनि छ। र नायक पहल शाहको महत्त्वाकांक्षी यो प्रोजेक्ट, जसलाई बनाउनको लागि निकै मेहनत गरिएको छ र मेकिङमा खर्च पनि गरिएको छ। बेलायतमा यो सिनेमा केही दिन खिचियो। अब हङकङमा यो सिनेमाको 2 दिनको काम छ र जम्मा जम्मी 1-2 दिनको काम छ भनेर मलाई यसको निर्माण पक्षले बताएको छ। र सिनेमाको प्रचार प्रसार अब सुरु हुनेछ। र यसपटकको दशैंमा सर्वाधिक धेरै प्रतीक्षा गरिएको र बक्स अफिसमा कहिले आउँछ, आयो भने उधुम मचाउँछ भनेर सोचिएको सिनेमा हो आबाट आमा 2। र आबाट आमा 2ले त्यो छनक पनि देखाएको छ। दर्शकको क्युरियोसिटी, उत्साह यो सिनेमालाई लिएर निकै रहेको छ। र म तपाईँलाई बताउँछु, पल शाह, मल्लिका महत, रिस्ता गुरुङ, त्यस्तै गरी निकिता आचार्य, आबाट आमाका अर्का नायक आकाश श्रेष्ठ, थुप्रै कलाकारले अभिनय गरेको चलचित्र चन्द्र पन्तको निर्देशनमा बनेको चलचित्र आबाट आमा 2 को फर्स्ट लुक यो हप्ता आउँदैछ र अर्को हप्ता टिजर आउँदैछ। तपाईँले प्रतीक्षा गर्नुहोला, बाँकी अपडेट म गराउन जानेछु। आबाट आमा 2 कहीँ हराएको छैन, यहीँ छ र तपाईँलाई एकदमै खतरनाक खतरनाक तपाईँले एकदम प्रतीक्षा गरेका कन्टेन्टहरू ल्याउनको लागि तम तयार भएर लागेको छ। दर्शकवृन्द, नेपाली सिनेमाका नायकहरू अनमोल केसीलाई हेर्नुहोस्, या समीर भट्टलाई हेर्नुहोस्, या विपिन कार्कीलाई हेर्नुहोस्, या दयाहाङ राईलाई हेर्नुहोस्, वा तीभन्दा ठिकठाक पारिश्रमिक लिने 25-30 लाख पारिश्रमिक लिने पल शाहलाई हेर्नुहोस्, प्रदीप खड्कालाई हेर्नुहोस्, सबै नायकलाई एकचोटि हेर्नुहोस् तपाईँले। के नेपाली सिनेमाका नायकहरूले पहिलो दिनमा 1.5 देखि 2 करोडको ओपनिङ गर्न सक्छन्? कुनै ब्रान्ड फिल्म भएन वा निर्माताले टिकट काटेन भने पहिलो दिनमा दम तोड्नुपर्ने अवस्था छ। तर उनीहरूको पारिश्रमिक महँगो छ। यही महँगो पारिश्रमिकलाई कटाक्ष गर्दै निर्माता निर्देशक सन्तोष सेनले भनेका छन्, लेखेका छन् कि बलिउडमा साउथमा यसको नाममा तक्सिस भन्ने फिल्मले पहिलो दिनमै 100 करोडभन्दा बढीको ओपनिङ गर्दैछ। तर नेपालमा सिनेमा चलेपछि मेरो कारणले गर्दा चल्यो भन्ने, म निकै महँगो कलाकार हुँ भन्ने, पारिश्रमिक 50 लाखसम्म लिने तर ओपनिङ भने फितलो गर्ने, पारिश्रमिक चाहिँ सुपरस्टारको लिने तर ओपनिङ भने सामान्य फिल्मको जति पनि गर्न नसक्ने, र सिनेमा चलेन भने निर्देशकले गर्दा भएन, निर्माताले गर्दा भएन भनिदिने, र सिनेमा चल्यो भने मेरो कारणले गर्दा, मेरो स्टारडमले गर्दा यो सिनेमा चल्यो भनिदिने नायकहरू छन्। त्यो वास्तवमा भन्नु गलत हो। एउटा नायकले म 50 लाख रुपियाँ पारिश्रमिक लिन्छु, म 60 लाख रुपियाँ पारिश्रमिक लिन्छु भनेर निर्मातासँग माग्ने आँट गर्छ भने उसले बक्स अफिसमा 1.5 करोडको ओपनिङ गर्न सक्नुपर्छ। तर त्यो ल्याकत कसैमा देखिएको छैन। अनि सिनेमा राम्रो छ भने मात्रै प्रचार हुन्छ, सिनेमा राम्रो छ भने मात्रै फिल्मको व्यापार बढ्दै जान्छ, सिनेमा कमजोर छ भने कोही राखेर पनि सिनेमाको व्यापार भएको देखिएको छैन। यसैले पारिश्रमिक माग्नुभन्दा अगाडि मेरो बजार भ्यालु कति हो भन्ने कुरा बुझ्नुपर्छ भनेर सन्तोष सेनले कटाक्ष गरेका छन्। सायद यो कटाक्ष नेपालका यिनै नाम चलेका नायकहरूमाथि हुनुपर्छ भन्ने मलाई लाग्छ र यो कुरामा म पनि सहमत छु। तपाईँले पारिश्रमिक लिँदै गर्दा तपाईँले लिएको पारिश्रमिकको तपाईँले नतिजा पनि दिन सक्नुपर्छ, होइन भने आफ्नो नामको पछाडि थुप्रै ट्याग भिरेर पारिश्रमिक लिने र ओपनिङ भने फुस्स गरेर काम छैन। दर्शकवृन्द, चलचित्र बेहुली जुन भदौको 26 गतेबाट रिलिजमा आउँदैछ र यो सिनेमाको यो दिलमा ठाउँ छ भन्ने गीतले त हङ्गामा मचाएको छ र यही सिनेमाको अर्को एउटा गीत आज रिलिज गरिएको छ। सिक्किम पुगेर यसको निर्माण पक्षले छायाङ्कन गरेको थियो। तपाईँलाई म जानकारी गराउँछु, यो जुन सिनेमा रहेको छ बेहुली, बेहुलीको म भइन भन्ने गीत रिलिज भएको छ आज र म तपाईँलाई जानकारी गराउँछु यो जुन गीत रहेको छ यसमा सुरेश लामा र गायिका दुर्गा खरेलको स्वर रहेको छ। फिल्मका प्रस्तुतकर्ता समेत रहेका सङ्गीतकार अर्जुन पोखरेलकै शब्द र सङ्गीतमा यो गीत तयार भएको हो र यो गीत सुन्ने बित्तिकै तपाईँले यो गीतको भिडियो नहेरिकन आँखा चिम्म गरेर सुन्नुभयो भने यो अर्जुन पोखरेलले नै तयार गरेका हुन् भन्ने कुरा तपाईँले बुझ्न सक्नुहुन्छ। दर्शकवृन्द, उत्सव दाहालको सिनेमाटोग्राफी र सियोन श्रेष्ठको कोरियोग्राफी रहेको यस गीतको भिडियो भारतका प्राकृतिक सुन्दरताले भरिपूर्ण स्थानहरू दार्जिलिङ, मिरिक र सिक्किममा गरिएको छ। कथाको गहिराई र दृश्यको माग अनुसार नै हामीले गीतको छायाङ्कन गरेका छौँ भनेर यसका प्रस्तुतकर्ता अर्जुन पोखरेलले भनेका छन्। दर्शकवृन्द, शशाङ्क कणेलको निर्देशन र माधव शर्माको लेखन रहेको यो फिल्ममा पारस बम ठकुरी र दिव्या रायमाझी छन्। उनीहरूकै रोमान्स यो गीतमा भिडियोमा हेर्न सकिन्छ। फिल्ममा सुशान्त कार्की, पदम तामाङ, सन्तोष बानिया, सरिता गिरी, विशाल पहारी, कर्मा लामा, दीपक गौली लगायत कलाकारको पनि अभिनय छ। The divine music र सम्मान इन्टरटेनमेन्टको संयुक्त प्रस्तुति रहेको यो फिल्ममा अर्जुन पोखरेल प्रस्तुतकर्ताको रूपमा रहेका छन्। प्रताप शमशेर राणा यो फिल्मका निर्माता हुन्। दर्शकवृन्द, शङ्कर कोइराला र रमेश सिलवाल यो सिनेमाका कार्यकारी निर्माता हुन् भने दुर्गा खरेल र शिशिर श्रेष्ठ यसका सहनिर्माता रहेका छन्। दर्शकवृन्द, फिल्ममा नरेन्द्र मैनालीको डिओपी छ, विकास दाहालको सम्पादन र रोशन श्रेष्ठको एक्सन रहेको छ। यो सिनेमा रिलिजमा आउँदैछ भदौको 26 गतेबाट। अब यसको निर्माण पक्षले प्रचार प्रसारलाई अलिकति तताउनु पर्नेछ। आशा गरौँ त्यो प्रचार प्रसार तात्नेछ र भदौ 26 गते बक्स अफिसमा एउटा राम्रो व्यापार हुनेछ। हामी यति भन्न चाहन्छौँ। तपाईँलाई यो दिलमा ठाउँ छले हङ्गामा मचाइरहँदाखेरि यसको दोस्रो गीत कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिन चाहिँ नबिर्सनुहोला। दर्शकवृन्द, चलचित्र मास्टरनी हलमा लागिरहेको छ र आज तेस्रो दिन हो। आजको व्यापार पनि औसत छ। सिनेमाले बलियो वर्ड अफ माउथ पाएर अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ प्रियङ्का कार्कीको यो फिल्ममा। तर यो सिनेमा तपाईँले हेर्दै गर्दा यो सिनेमामा तपाईँले रक्षा थापाको अभिनयबाट तपाईँलाई मोहनी लाग्छ। रक्षा थापाको फिल्मभरि उनी छैनन्, तर उनी नै फिल्मभरि जोडिएकी छन्। तपाईँले रक्षाको अनुहारलाई फिल्मभरि नपाउनुहोला, तर सिनेमाको अन्तिमसम्म पनि रक्षा यादमा आउँछिन्। उनले सिनेमामा ठिकै ठिकै सिन गरेकी छन्, भनेको उनको दृश्य लामो छैन, तर जति गरेकी छन् बेजोड गरेकी छन्। र अहिले चर्चा भनेकै रक्षा थापाको भइरहेको छ। मास्टरीमा उनले निर्वाह गरेको क्यारेक्टर मैले अहिले यहाँ रिभिल गर्नु त मिल्दैन, तर उनले जुन क्यारेक्टर निर्वाह गरेकी छन् त्यो गजब छ र मास्टरीमा उनले निर्वाह गरेको क्यारेक्टरलाई दर्शकले मन पराइरहेका छन्। रक्षालाई हामीले सोधेका थियौँ, यति राम्रो रेस्पोन्स पाइरहनु भएको छ, दर्शकहरूले यति धेरै माया गर्नुभएको छ, हलमा पुग्दा तपाईँको कपाल लामो छ, दर्शकहरू कपाल कर्ली भएको हो तपाईँ नै हो भनेर सोधिरहेका छन्, तपाईँलाई के भन्नुहुन्छ? रक्षा कुरा यहाँ सुन्नुहोस्।
मान्छेहरूले आएर ए तिमी त कपाल कर्ली गरेर आउनु पर्छ नि भन्दै हुनुहुन्थ्यो।
तपाईँलाई चाहिँ दर्शकहरूले एकदम धेरै फोटो खिच्नुभयो, पर्सनली बाइट पनि लिनु भएको थियो, दर्शकको एकदमै के रेस्पोन्स हो तपाईँलाई आएको चाहिँ, एकदम आफूलाई छोएको चिज चाहिँ?
एकदम राम्रो लाग्यो क्यारेक्टर भन्नुभयो, यस्तो निभाउन नर्मली सकिँदैन थियो तर राम्रो निभाउनु भयो जस्तो कुरा गरिराख्नु भएको थियो। कतिजनाले चिन्नु भएन चाहिँ कि म त चस्मा लाएर भित्र बसिरहेको थिएँ, तपाईँले पो गरेको भन्ने हुनुहुन्थ्यो। अनि
कर्ली कपाल
तपाईँ त्यसरी, तिमी त्यसरी हिँड्न पर्यो भोलिदेखि।
अर्को हलपछि चाहिँ तपाईँ कर्ली गरेर आउनुहोस्।
हिँड्न पऱ्यो भोलि त्यही गर्नु।
त्यस्तै टाइपको लुक्समा के, अनि सक्ड हुन्छ नि त अडियन्स।
तर त्यो पनि रमाइलो हुँदो रहेछ कि त्यो क्यारेक्टर र ममा त्यो डिफ्रेन्सले झन् त्यो आफूलाई राम्रो फिल हुँदो रहेछ कि क्यारेक्टर चिन्नु नै भएको छैन मलाई भनेपछि राम्रै गरेछ क्या हो भनेर जस्तो हुँदो रहेछ।
पक्कै पनि रक्षा थापाले यसभन्दा अगाडि केही फिल्ममा काम गरेकी छन्, तर यो फिल्मले उनलाई जुरुक्क उठाइदिएको छ र नेपाली फिल्म इन्डस्ट्रीमा अबको दिनमा रक्षाको डिमान्ड उच्च हुनेछ। र मैले बारम्बार भन्छु, फिल्म छनौट गर्दा, आफ्नो भूमिका छनौट गर्दा स्टार्टिङदेखि इन्डिङसम्म म छ कि छैन भनेर खोज्ने होइन, मैले निर्वाह गर्ने क्यारेक्टर कति पावरफुल छ र त्यसलाई म कसरी निर्वाह गर्न सक्छु भन्ने कुरा खोज्ने हो र फिल्ममा काम गर्ने हो। त्यति गर्नुभयो भने न फिल्ममा तपाईँलाई कुनै गीत चाहिन्छ न केही चाहिन्छ। रक्षाले यो कुरा पुष्टि गरेकी छन्। रक्षालाई धेरै धेरै बधाई छ। दर्शकवृन्द, यो वर्ष बक्स अफिसमा दुईवटा सिनेमा सर्वाधिक सफल भए। एउटा हो नायिका स्वस्तिमा खड्काको चलचित्र लाली बजार, जसले बक्स अफिसमा 9 करोड 32 लाखको ग्रस कलेक्सन गर्यो। तर त्यसको करिबन 3 महिनापछि, 2 महिना भनौँ अझ, 2 महिनापछि अर्को एउटा सिनेमा आयो गौथली। गौथली भन्ने सिनेमाले बक्स अफिसमा 25 करोडभन्दा बढी कमाइसकेको छ। 25 करोडभन्दा बढी ग्रस कलेक्सन गौथलीले गरेको छ। र गौथलीले यो व्यापार गरिरहँदाखेरि यति बेला सिमरन खड्काको चर्चा छ। सिमरन खड्का छाएकी छन्, युट्युबमा पनि उनी छाएकी छन्, फिल्म हलमा पनि उनी छाएकी छन् र अझै उनको हलमा त दुईवटा फिल्म लागिरहेका छन्। दर्शकवृन्द, तपाईँलाई म बताउँछु, गौथली सिनेमा चलेपछि लामो समयपछि बल्ल नायिका स्वस्तिमा खड्काले यो सिनेमा हेर्न भ्याइछन्। उनी आफू व्यस्त भएकोले गर्दा मैले यो सिनेमा हेर्न पाइनँ, हेरेँ भनेर भनिरहेकी छन्। र तपाईँलाई याद होला, चलचित्र बेहुली फ्रम मेघौलीमा स्वस्तिमा खड्का र सिमरन खड्का दिदी बहिनीको भूमिकामा छन् र स्वस्तिमा खड्काले ढिलो गरी फिल्म हेरे र यो फिल्मको टिमलाई बधाई छ, धन्यवाद छ भनेर भनेकी छन्। रिलिज अघि भान्जा दाई सुमन गिरी फिल्म कस्तो भएको छ भनेर सोद्धा उहाँले कन्फिडेन्टली भन्नुभएको थियो मास्टरपिस भएको छ। आज दर्शकले त्यो कुरा प्रमाणित गरिदिए। ढिलो नै भए पनि गौथली हेरे, सुन्दर फिल्म, सबै कलाकारको अभिनय उत्कृष्ट, अझै हलमा छ, कङ्ग्रेचुलेसन टु the team भनेर उनले लेखेकी छन्। मलाई लागेको उनले सिमरन खड्कालाई स्पेसली बधाई दिनु पर्थ्यो, अझै अरूलाई बधाई दिइन्, तर सिमरन खड्का उनले चलचित्र बेहुली फ्रम मेघौलीमा आफ्नो बहिनी भएर उनले काम गरेकी छन् सिमरनले, र सिमरनलाई स्वस्तिमा खड्काले स्पेसल्ली बधाई दिनु पर्थ्यो, किनकि यो वर्ष नेपाली फिल्मका नायिकाहरूले फिल्म इन्डस्ट्री अगाडि बढाइरहेका छन्, नायिकाहरू चलिरहेका छन् र नायिकाहरूको यो बक्स अफिस सक्सेस हो। तर सिमरन खड्कालाई सायद स्वस्तिमा खड्काले किन बक्स अफिस सफलता भइरहँदा, उनको कामको तारिफ भइरहँदाखेरि उनलाई प्रशंसा गर्न वा उनको बारेमा दुई शब्द लेख्नको लागि कन्जुस्याइँ गरेकी छन्, यो स्वस्तिमाको आफ्नो व्यक्तिगत कुरा भयो। तर बक्स अफिसमा स्वस्तिमा खड्काको खुसी त्यो एउटा चर्चा 2 महिनामै खोस्तिने नायिका भने सिमरन खड्का हुन् दर्शक। त्यसैले गर्दा अहिले यी दुई स्वस्तिमा खड्का र सिमरन खड्काको चर्चा छ, तर सिमरनले बक्स अफिसमा 2 महिनामै स्वस्तिमाको जुन त्यो लाली बजारको एउटा हाइप थियो, व्यापारको चर्चा थियो, त्यसलाई खोसिदिन्। र म फेरि पनि भन्छु, सिमरनले पनि गजब काम गरेकी छन्, स्वस्तिमा खड्काले पनि गजब काम गरेकी छन्, तर सिमरन खड्कालाई सम्भवतः स्वस्तिमा खड्काले केही शब्द खर्चिनु पर्थ्यो भन्ने मलाई लाग्छ। तपाईँलाई के लाग्छ? आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। दर्शकवृन्द, यति भन्दै आजको लागि नेपालको चियो चर्चा यति नै। तपाईँलाई चियो चर्चा कस्तो लागिरहेको छ आफ्नो प्रतिक्रिया दिनुहोला। भोलि फेरि हामी नयाँ विषयवस्तुको साथमा थुप्रै खबर लिएर तपाईँ माझ उपस्थित हुनेछौँ। आजको लागि नेपालको चियो चर्चाबाट मेरो क्यामेरा पर्सन तथा एडिटर सरोज मोक्तान र तपाईँको बीच आवाजलाई बिदा दिनुहोस्। नमस्कार, शुभरात्रि।